बाबु प्रिपरेसन गर के, हामीसँग प्रश्न सोध्नुभन्दा अगाडि यो कोट टी सर्ट यो के टिभीको दिएछ कि आफ्नै पैसाको बाबु? बकलोललाई स्यालेरी कति पाउँछ बाबु? ठिक छ, ठिक छ, ठिक छ। यो जसको कोट लगाएर सोधेछस् ठिकै छ, राम्रै छ, ठिक छ। त अरू सोध बाबु।
यो आन्दोलन आखिर के को लागि भयो?
आन्दोलन पीडित, जो पीडित छ त पीडितमा पीडा छ, जब पीडा पीडित भएर पीडित हुन्छ त पीडित हुन्छ, त पीडितको कारणले जस्तो पीडित भएछ त पीडा हो, भित्रको दिलको पीडा, जो दिलको पीडा छ त्यो पीडा छ, जहाँ पीडा छ त्यहाँ पीडित छ, र जहाँ पीडित छ त्यहाँ
पीडा छ। अरे दाजु, तपाईँले त दिलको पीडा भन्नुभयो।
मिठालालजी, मैले तपाईँ कुरै बुझिनँ नि।
हजुर, आजसम्म बकलोल हामीले बुझेको छैन, तिमी कहाँ बुझ्छ? हामी त जे सुन्यो त्यही भन्थ्यो। अब जहाँ गयो पीडा पीडित है ऊ गर्छ, हामी त्यही भन्थ्यो, के भन्ने?
होइन, यो नेताको भर्सनमा होइन, तपाईँको आफ्नो व्यक्तिगत भर्सनमा भन्नुहोस् न, के खास भन्नु खोज्नु के हो?
भर्सन मतलब के हो?
त्यो त हामीलाई पनि थाहा छैन दाजु।
भर्सन मतलब के? आफ्नो स्टाइल
शैली भन्नुभएछ।
त के हो त? यो जे छ कि हामी उत्पीडित जति पनि छ, दमन भएछ, जुन अधिकार मधेसी मानिसले पाउनुपर्छ त्यो पाउनुपर्छ। अब कुनै ठाउँमा गुलामी गर्ने हामी होइन भन्ने कारणले गर्दा यो आन्दोलन भएको जस्तो हामीलाई लाग्छ। ए यार खतरा बोलेछ, ताली बजा।
अरे गजब कुरा गर्नुभयो दाजु।
यस शाबास, जियो बाबु जियो। सोधहरू।
मिठालालजी, तपाईँहरूको यो तराईको आन्दोलनमा डिजे सिजे डान्स सान्स चलाउनु भएको छ अरे, खास के हो?
ए तपाईँहरूको के? यो तपाईँको आन्दोलन होइन बकलोल, हाम्रो मात्र आन्दोलन हो, यो पुरा नेपालको आन्दोलन हो। बाको बकलोल जस्तो कुरा गर्छ यार। डिजे चलाउनु भएछ, यो कुन कुरा भयो? डिजे नचलाएर के गोली चलाउने? हाँ, गोली चलाउने बकलोल, बकलोल जस्तो कुरा गर्छ यार, यो के मान्छे हो यार? डिजे चलाउने, डान्स हुनुपर्छ, सङ्गीत भयो, त्यो गरेको राम्रो छ कि गोली चिप छ के केटा? बाबु बकलोल, हामीसँग कुराकानी गर्ने बेलामा थोडा हाम्रो बारेमा जान पहिचान गरेर आउने, के गर्ने भन्छ र त्यो?
गुगल सर्च गरेर हेर्नुहोस् हजुर।
गुगल गर्ने के? जब गुगल गरेपछि थाहा हुन्छ, ए बकलोल तिमी के कुरा सोध्यो रे? हामी माग के हो भन्नको नि हामी नेता छोडे हो। हाम्रो नाम मुश्री मिठाईलाल यादव, हामी तर नेता त होइन। I am Mithailal Yadav, I am पानीपुरीवाला। त हामी के छ कि हामीलाई सोचोस् माग के हो, त्यो माग हामीलाई थाहा छैन। हामीलाई सोध्न कि हाम्रो मिठाईलालजी तपाईँको व्यक्तिगत माग के हो, त्यो सोध सोध।
ल ठिक छ मिठालालजी, तपाईँको व्यक्तिगत माग चाहिँ के हो?
बडा रिसाएर सोध्यो यार यो। ए बकलोल, हामीसँग तिमी धेरै मुस्कानमा सोध बाबु, एकचोटि सोध, मुस्कुराएर सोध सोध सोध।
मिठालालजी, तपाईँको व्यक्तिगत माग चाहिँ के हो भन्नुहोस् न अब।
यस्तो सोध न। हाम्रो व्यक्तिगत माग के छ कि हामी चाहन्छौँ कि कोही दुख नपाओस्, को होइन केटा, कोही दुख नपाओस्।
दाजुको दिल बडा छ।
हाम्रो त्यो हाम्रो त दुख कोही नपाओस्। ग्यास जे छ कि ग्यास पार्नु। लाल यादवको कुरा सुन्नुहोस्।
मिठाईलाल यादवजी।
ए
यादव होइन, यादव भन, यादव।
यादव भन के बकलोल पत्रकार, बुझिनस्? यो कुन पत्रकार हो यार? रिसर्च गर्न, को मान्छेलाई के प्रश्न सोध्दैछस् भनेर। हाम्रो नाम हो मिठाईलाल यादव, हाम्रो बुवाको नाम हो
लड्डुलाल यादव।
ए बकलोल, आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ, श्री
लड्डुलाल यादव।
हाम्रो आमाको नाम हो, हामी आफ्नै भन्छौँ, हाम्रो आमाको नाम श्रीमती रसमलाई देवी यादव। र हाम्रो घर हो पार्सा जिल्ला। पार्सा जिल्ला घर छ त के को डर छ हे? र जोसँग ऋण लिएछ त्यो त मरिसक्यो, अरू हामीलाई के को डर छ हे? सोध बकलोल, के सोध्न चाहन्छ सोध।
यो जुन तराई बन्द भइरहेछ, नेपाल बन्द भइरहेछ, यो खास के को लागि भइरहेछ?
के को लागि भइरहेछ? ए के को लागि भइरहेछ?
के को लागि बन्द भएछ त?
के छ कि बकलोल, यो सब माग छ।
लेखेकै हो, सुसूचित गरेकै हो। अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित, सुन न पहिला, सुन सुन पहिला, होइन सुन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो,
सुन सुन पहिला हावा त्यो भने जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त, समिति बनाएको छ न, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
ल म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो,
होइन?
होइन?
तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यस्तो होइन, पहिलो होइन सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ?
र तपाईँलाई मेटेरियल होइन, सुन खालि तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म जाएँ।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन होइन, तपाईँ सुन, तपाईँले के प्रश्न होइन, होइन तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन रहनुपर्छ।
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया। ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत भइराखेको छु।
तपाईँले के छैन त्यो ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक छ, ल सर, ल
मेरो कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ। त्यसमा हाम्रो